रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्ते भूपालजी।
अब विषय र समाचारहरू यसरी आएका छन् र रूपन्देही जिल्ला अदालतबाटै पनि यो विषय सार्वजनिक भइसकेको छ। रवि लामिछानेले चाहिँ नमागिएको धरौटी अदालतमा पेश गर्नुभयो भनेर विवरण आएको छ। यो कस्तो विषय हो?
भूपालजी, यसो हेर्दाखेरि मान्छेलाई अलि अचम्मित पनि हुन्छ। यस अर्थमा पनि एकचोटि थुन्चेक प्रयोजनको लागि जब रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा उनलाई ठगी गरेको अभियोगमा जब सरकारी पक्षले अभियोजन पक्षले मुद्दा दायर गरेपछि रूपन्देही जिल्ला अदालतमा त्यो मुद्दामा रविलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष अगाडि बढाउने कि पूर्वपक्ष गर्ने कि रविलाई धरोटी वा तारिकमा छोड्ने भन्ने सन्दर्भमा थुनछेक प्रयोजनको लागि बहस भएको थियो। जिल्ला अदालत रूपन्देही जिल्ला अदालतले त्यो थुनछेक प्रयोजनको लागि भएको बहसमा रविलाई 1 करोड रुपियाँ धरोटी लिएर बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने गरेर जुन आदेश दिएको थियो, त्यो आदेश बापत उनी थुनाबाट मुक्त भएर बाहिर बसेर मुद्दाको पूर्वपक्ष गरिरहेका थिए।
हजुर
तर त्यो थुनामा राख्न पर्नेलाई तारिकमा राखे, धरौटीमा राखेको ठिक त बुझेन, यो बेरितको आदेश हो, यसलाई बदर गरी पाऊँ भनेर सरकारी पक्ष अभियोजन पक्ष फौजदारी कार्यविधि संहिता 2014 को दफा 73 अनुसार उच्च अदालत तुलसीपुरमा गएको अवस्था हो यो थुनाको प्रयोजनको लागि। अनि उच्च अदालत तुलसीपुरले पनि त्यो जिल्ला अदालतले धरौटीमा छोडेको जुन परिवर्तन त्यो धरौटीमा आएको ठिक भएन, उनलाई त थुनैमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गर्यो। त्यो आदेश पश्चात रवि लामिछाने फेरि थुनामा जानु पर्यो। रवि थुनामा जानु पर्यो।
हजुर
त्यसको विरुद्धमा उनी सर्वोच्च पुगेकोमा सर्वोच्चले पनि तुलसीपुर उच्च अदालत गरेको आदेश ठिक छ भन्दै थुनामा पठायो। त्यसपछि जनमानस के रह्यो भने अब रवि लामिछाने थुनैमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने, उनी त्यस अवस्थासम्म थुनामा बस्नुपर्छ जुन अवस्थासम्म उनको मुद्दाको अन्तिम टुङ्गो लाग्दैन, त्यही मनस्था थियो। तर एउटा कानुन चाहिँ हामी कसैले पनि हेरेन भने फौजदारी कार्यविधि संहिताको दफा 71 के भनेको रहेछ भने एकचोटि थुनछेकको लागि बहस भइसकेपछि एउटा त्यो प्रतिवादी थुनामा राखेर हुनुपर्छ भनेर आदेश भएको या तारिकमा बसेर या धरोटीमा बसेर या मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर एउटा अन्तिम आदेश भइसकेर मुद्दाको प्रक्रिया अगाडि बढिसकेपछि फेरि कुनै नयाँ प्रमाण कुनै नयाँ तथ्य आयो र अदालत लाग्यो कि उनलाई थुनेको व्यक्तिलाई थुनामा राख्नु उचित छैन भनेर धरोटीमा पनि छोड्न सक्ने वा धरोटी वा तारिकमा राखेर थुनछेक प्रयोजनमा हुँदाखेरि कुनै प्रतिवादीलाई धरोटी वा तारिकमा राखेको रहेछ, तर पछि मुद्दाको प्रक्रिया बढ्दै जाँदाखेरि अरू प्रमाण बयान कलेक्सन गर्दै जाँदा त्यो मान्छेलाई त तारिक र धरोटीमा राख्ने होइन थुनैमा राख्नुपर्छ भन्ने लागेमा अदालतले त्यो बमोजिम अब दोस्रो पहिलो प्रक्रिया पहिलो चरणमा चाहिँ एउटा निर्णय गरे पनि अब दोस्रो चरणमा दफा 71 अनुसार थुनामा रहेको व्यक्तिलाई तारिकमा पनि छोड्न सक्ने, तारिक वा धरोटीमा बसेको व्यक्तिलाई थुनामा पनि राख्न सक्ने भन्ने कानुनी व्यवस्था भएको हुनाले त्यही कानुनी व्यवस्थालाई अहिले रवि लामिछानेले कार्यान्वयन गर्नको लागि निवेदन गरेका हुन्।
हजुर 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 हजुर। अनि यो बिगो बराबर रकम बुझाउन उनी तयार भएको भनेको चाहिँ के हो? यो चाहिँ
यो चाहिँ यो प्रक्रिया के हो भने
धरौटी त 1 करोड मागेको थियो, उनले त फेरि 2 करोड भन्दा बढी चाहिँ तपाईँ बिगो बुझाउन तयार भएको भनेर विवरण आयो, निवेदन त्यसरी दिएछन् ब्याङ्क ग्यारेन्टी सहितको।
अब हुन त मलाई उहाँले कुन तरिकाले कुन उद्देश्यले के निवेदन दिएर त्यो निवेदन ल्याउनु भएको छ त्यो मलाई थाहा हुने भएन। मैले त आजको दिन म भन्छु के हो त्यो 3 करोड किन राखेको, राख्नुपर्ने प्रयोजन के हो भन्ने कुरो म जवाब दिन्छु। त्योभन्दा अगाडि केही मलाई भनिहालौँ। यो सन्दर्भमा के भने मैले आज तपाईँको रेडियोको मार्फत जुन कुरा मान्छेमा सोच थियो कि एकचोटि थुन्से प्रयोजनको लागि आदेश भइसकेपछि अन्तिम अवस्थामा थुनामा बसेको मान्छे थुनामा बस्ने वा तारिकमा बस्नुपर्ने मान्छे तारिकमा बस्ने भन्ने मान्यता होइन भन्ने कुरालाई मैले कानुनी विश्लेषण गरेको असम्म हो। अब यो 3 करोड किन राखियो त भन्दाखेरि के हो त भन्दा यो ठगी मुद्दा हो।
होइन, उनलाई त रूपन्देही जिल्ला अदालतले त्यस बेला 1 करोड मागेको हो होइन, तर उनले त अहिले तपाईँको 2 करोड पनि समथिङ बुझाएको छ भनेको त्यति बेला बिगोमा 55 करोड 59 लाख मागिएको थियो, त्यो 22 जनालाई भाग लगाए हुँदाखेरि मेरो भागमा जति आउँछ म त्यति बुझाउँछु भन्ने जस्तो गरेर उनले बुझाउन खोजेको भनियो।
अहिले हो मैले बुझेँ। अहिले उनले के भने धरोटी
यो भनेको त उनले फेरि अपराध स्वीकार्न खोजेको भन्ने अर्थ पनि लाग्छ।
लाग्दैन।
ए
यसले कुनै भने कुनै पनि व्यक्तिले धरोटी राख्दैमा अपराध भएको, तारिकमा छोड्दाखेरि निर्दोष भएको या थुनामा राखेर पक्कै दोषी हो भन्ने होइन।
यो के हो त? 2 करोड 74 लाख 84 हजार रुपियाँ बराबरको उनले ब्याङ्क ग्यारेन्टी किन बुझाउन खोज्दैछन्?
मलाई किनभने उनको भागमा केवल हिनामिनाको सन्दर्भमा ठगीको सन्दर्भमा 3 साढे 3 करोड कति बिगो देखाइएको छ अभियोग पत्रमा।
हजुर
त्यसै हुनाले उनले के भन्यो भने ठगी मुद्दामा नेपालको कानुन अनुसार ठगी भनेको त एकजनाले ठग्ने अर्को मान्छे ठगिने। यहाँ डिपोजिटको पैसा चाहिँ रूपन्देहीमा चाहिँ सुप्रिम सहकारीमा जम्मा भयो, डिपोजिटरले पाएनन्। डिपोजिटको पैसा कुनै पनि तरिकाले घुमेर रवि लामिछानेले सिधै नझिते पनि त्यो घुमाउरो पाराले गोर्खा मिडियामा गएको र गोर्खा मिडियाका चाहिँ सञ्चालक प्रबन्ध सञ्चालक भएर त्यो पैसा हिनामिना गरेको हुनाले उनी सहकारी ठगी गरेको भनेर मुद्दा लागेको हुनाले सहकारी ठगी मुद्दामा के छ भने मिलापत्र हुने कानुनी व्यवस्था पनि छ।
ए
यदि ठगी गर्ने जाहेरी दिने व्यक्ति र ठगिएको भन्ने व्यक्तिमा सहमति भएर ठगिएको व्यवहारमा पैसा फिर्ता दियो भने मिलापत्र हुन सक्छ भन्ने सन्दर्भ भएको हुनाले यदि मलाई भोलि चाहिँ ठगीको आरोपमा चाहिँ टुङ्गो लाग्यो अवस्थामा पनि मैले 3 करोडभन्दा बढी होइन। त्यसै हुनाले अहिले मलाई चाहिँ 71 अनुसार विभिन्न प्रमाण तथ्यले म अहिले चाहिँ दोस्रो चरणको अवस्थामा म दोषी देखिने अवस्था छैन, म साधारण तारिकमा बस्न पाऊँ भनेर उनले पैसा राखेका हुन्। तर उनले पैसा राख्दैमा अटोमेटिक अब तारिकमा आउन पाउनुपर्छ भन्ने कानुनी होइन। यो राखिसकेपछि अब अदालतले म दफा 71 पढेर सुनाउँछु, के भन्छ भने दफा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निर्वाचनबाट छोड्न सक्ने आदेश दिन सक्नेछ भनिदियो।
हजुर।
त्यसैले अब के रह्यो भने हिजोको
तर अदालतका सबै तिनै तहका अदालतले उनी कसुरदार होइनन् भन्ने मुनासिब आधार देखिएन भन्ने क्लज राखेका छ नि त फेरि।
त्यो यसो त्यसैले भने थुन्सेको प्रयोजनको लागि जब मुद्दा दायर भयो, दायर गर्ने बित्तिकै पहिलो कारवाही पहिलो चरणको कदम भयो। पहिलो चरणमा उनलाई सर्वोच्च अदालतले पनि थुन्नुपर्छ, थुनेको ठिक छ भनेर आदेश दिएको हुनाले थुन्सेको प्रयोजनको लागि उनी परे। तर थुन्सेको लागि बसेको व्यक्तिलाई पनि मुद्दाको कारवाही अगाडि बढाउन जाँदा, अन्य प्रमाणहरू बुझ्दै जाँदा, अन्य पक्षको बयान लिँदै जाँदा, प्रमाण विश्लेषण गर्दै जाँदा अदालतलाई के लाग्यो भने हिजो त थुन्सेमा राखेर थुनेकै थियो, तर आजको प्रमाणले त यो व्यक्ति त थुन्नुपर्ने अवस्थाको छैन, निर्दोष देखिने अवस्था छ भन्यो भने उसले दफा 71 अनुसार त्यो निर्कोट गरेर न्यायिक विवेक गरेर तिमी थुनामा बस्नु पर्दैन, तिमी तारिखमा बस्छौ बस भनी भन्न सक्नुभयो।
भनेको यो अदालतको
न्यायिक विवेकको कुरा हो, न्यायिक विवेकको
हजुर भनेपछि न्यायाधीशको न्यायिक विवेकमा भर पर्ने भयो।
बाटो खुल्यो। के चाहिँ कुराले यसले खोलियो भने सुरुमा थुन्सेको प्रयोजनको लागि गरेको आदेशले अन्तिम आदेश भए पनि अब छोड्न पाइँदैन भन्ने कुरा कानुनले मानेन। विधायिकाले के मान्यो भने प्रत्येक व्यक्ति मुद्दा थुनामा बस्दैमा या मुद्दा चलाउँदैमा उद्देश्य होइन, every person is innocent until proven guilty भनेर फौजदारी न्यायको सिद्धान्त र संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा त्यो अभियोग लागेको व्यक्ति चाहिँ अदालतले अन्तिम निर्णय नगर्दासम्म ऊ निर्दोष मानिनुपर्छ भनेर लेखेको फौजदारी संहिता त्यो दफा 12 ले पनि सबै व्यक्तिलाई अदालतले अदालतमा मुद्दा चलाएकै कारणले ऊ अभियुक्त मान्न नमिल्ने भनेर स्पष्ट लेखेको हुनाले त्यस्तो अभियुक्त नभए सङ्ख्याको भरमा थुनामा राखेको व्यक्ति कुनै प्रमाणले देखियो भने छोड्नुपर्छ भनेर दोस्रो चरण, पहिलो चरणमा थुनामा राखेको भए पनि दफा 71, 66, 67, 68, 69 पहिलो चरण थुन्सेको चरण, 71 चाहिँ भने थुन्सेपछि प्रमाण बुझ्दै जाँदाखेरिको चरण भएको हुनाले यो चरणमा हेरेको कुराले पहिलो चरणमा भएको कुराले छेक्दैन। यदि पहिलो बेलामै थुनामा बस्नुपर्छ भनेर छेकेको भए त दफा 71 राख्नुपर्ने अवस्था थिएन नि। विधायिकाले के राख्यो त्यो दफा 71ले फेरि खोलेर, तर यति भन्दैमा रवि लामिछानेले धरौटी
अनि जस्तो अहिलेसम्मको हाम्रो अनुभवले चाहिँ के बताउँछ, जस्तो यो जुन व्यवस्था छ कानुनी रूपमा, यो व्यवस्था प्रयोग गरेर यसबाट थुनामुक्त भएकाहरू पनि छन्?
म छन्, केहीमा भएका छन्। हामीले पहिला पनि स्टे अर्डर हुँदाखेरि पनि तत्काल प्रमाणमा चाहिँ स्टे अर्डर पाएको व्यक्तिले नै पछि आउँदाखेरि स्टे अर्डर खारिज गर्नुपर्छ भन्ने अवस्थामा या पहिलोमा स्टे अर्डर नभएकोमा पछि केही प्रमाण नयाँ परिस्थिति देखेर स्टे जारी गरी पाऊँ भन्ने परिपाटी पनि छन्। यो परिपाटी पनि मैले आफ्नो त जानकारीमा छैन, तर यो कानुनले के बोल्यो भने स्पष्ट के गरिदियो भने न्यायाधीशले दुवै पक्षको कुरा सुनेर तत्काल प्राप्त प्रमाणबाट नयाँ थपिएका प्रमाण थुन्सेको अवस्थामा भएको जे प्रमाण
हजुर। अब भनेपछि फेरि अर्को बहसको यो सुनवाईको प्रक्रिया अघि बढ्छ फेरि।
गर्छ नि, यो त अदालतले आदेश दिनु पर्यो नि, मिल्ने वा नमिल्ने आदेश दिनु पर्यो र त आदेश
ए भनेपछि यो निवेदनलाई हेरेर अदालतले स्वविवेक प्रयोग गर्ने हो कि न्यायाधीशले फेरि सुनवाई प्रक्रियामा यो पेशी चढेर जाने हो त?
होइन। अनि निवेदनको पनि त कारवाही गर्न यसमा दुईटा कुरा छ।
हजुर
एउटा न्यायाधीश आफैले पनि गर्न सकिने रहेछ।
हजुर
न्यायाधीशलाई लाग्यो कि फाइल हेर्दै जाँदाखेरि उसले आफ्नै तरिका सोमोटो रूपबाट पनि तारिकमा राख्ने वा थुनामा राख्ने भन्ने आदेश गर्न सक्ने भयो।
हजुर
निवेदन भन्ने शब्द त लेखिएको छैन, तर यो कार्यकारीमा त मलाई यो प्रमाणित छ भन्यो पनि म हेर्दिनँ भन्न चाहिँ पाइएन। जानकारीमा त ल्यायो नि त।
हजुर।
न्यायाधीशले सोमोटोमा जानकारी लिने वा त्यो निवेदन दियो भने र मलाई लाग्छ यो निवेदन पऱ्यो भने दुवै पक्षलाई अदालतले सरकारले चाहिँ न्यायाधीशले राखेर यो एउटा चाहिँ सुनवाई गर्नु पनि सक्छ या त्यो निवेदनको जिम्मा हेरेर उसले आफैले आदेश दिनुपर्ने सक्छ। यसमा टुङ्गो चाहिँ छैन।
अब यो एकल इजलास तपाईँको एकल वा अरू डबल बेन्चबाट हुन्छ कि के हुन्छ? यसको थप प्रक्रिया चाहिँ के हुन्छ?
होइन, यसमा एकल हुँदैन, जिल्ला अदालतमा एउटै न्यायाधीश हुन्छ नि त।
हजुर।
त्यो त अलिक जिल्लामा गएको नि जिल्लामा एउटै न्यायाधीश हुन्छ।
होइन, यसलाई त फेरि सदर त तपाईँको उच्चले र सर्वोच्चले गरिदिइसकेको हो फेरि।
होइन, मैले भने नि पहिलो अहिलेको चरण भनेको दुईटा चरण छ मुद्दाको।
त्यो चाहिँ थुन्सेको कुरा थियो होइन त, तपाईँले ठिक हो। यो थुन्सेको चरणको विषय मात्रै हो त्यो अघिको होइन त, यो तपाईँले अघि भनिसक्नु।
एउटा थुन्सेको अघिको 67, 68, 69 चाहिँ तारिखमा राख्ने, धरौटीमा राख्ने, थुनामा राख्ने भनेको थुनछेक प्रयोजनको अवधि हो पहिलो चरणको।
हजुर
अब थुनछेकको प्रयोजन सिद्धियो, अब थुनमा राख्ने भने रवि लामिछानेको मुद्दा अगाडि बढ्यो। अगाडि बढ्दै जाँदा केही प्रमाणले रवि लामिछाने चाहिँ दोषी नदेखिने भन्ने प्रमाण पनि आउन सक्छ।
हजुर।
त्यस्तो प्रमाण आएको अवस्थामा अदालत आफैले सोमोटो पनि गर्न सक्ने भयो, आफैले पनि गर्छ। यदि निवेदक दियो भने त्यसलाई पनि न्यायाधीशले लिन सक्ने अवस्था भयो।
ए
तर छोड्ने वा नछोड्ने भन्ने कुरा नितान्त न्यायाधीशको न्यायिक सोभिको कुरा हो। तर एउटा कुरा भन्दै गए तपाईँले कुरा काट्नुभयो, थुन्सेको प्रयोजनको बेलामा जति प्रमाण थियो त्यही प्रमाणलाई टेकेर चाहिँ एकतर आकर्षित हुँदैन, थप प्रमाण थप कागजहरू देखिनुपर्छ फाइलमा।
ए ए अरू थप कागजात पनि चाहियो।
त्यो यदि त्यसै लेखेको छ नि, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा, हेर्नुहोस् है, अब त प्रमाण बुझ्ने गर्ने, अदालतले बुझ्दै जाँदा अभितालाई अवस्था अनुसार दफा 67 थुनामा राख्ने वा 68 अनुसार धरौटी दिने भन्ने कुरा चाहिँ गर्न सक्ने भयो।
हजुर
अब मुद्दा कारबाही अगाडि बढ्यो, थुनाको कारबाही बढ्दै जाँदा प्रमाणहरू आउँदै गए, ती पछि प्रस्तुत भएका प्रमाणले निर्दोष देखिने अवस्था रहेछ भने तारिखमा पनि छोड्नु भन्नु खोज्यो।
हजुर। अब पहिले पनि 4 महिना, अब दुईटा कुरा हुन्छ, कि उनी निर्दोष कि त उनी दोषी, दुईमा एक त पक्का छ
यो तर यी दुवैले दोषी र निर्दोष निर्णय निर्णय गरेको होइन है।
होइन? अहिले त गर्दैन, तर भविष्यमा त अन्तिम किनारा लाग्दासम्म त्यो दुईटामा एउटा त हुनुपर्ने पक्का छ नि,
हुन्छ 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 हुन्छ, दुईटामा एउटा त भइहाल्छ नि।
होइन? अब यहाँ जस्तो हस्ताक्षर अभियान पनि रासोपाले सँगसँगै चलाएको देखिन्छ। उनी बिगो बराबरको सबै तिरेर भए पनि कुनै हालतमा बाहिर निस्किन चाहन्छन्, थुनामुख भएर मुद्दा लड्न चाहन्छन्, यो दुईटा मनसाय क्लियर देखिन्छ होइन?
हो हो हो, उनी बाहिर आउन चाहन्छन् डेफिनेटली,
अब मानौ हो, यो त मनसाय क्लियर छ। अब पहिले 4 महिना थुनामा अनुसन्धानको क्रममा, अनि फेरि अहिले तपाईँको पछिल्लो चैतदेखि त फेरि उनी कारावासमै छन्, हेर्नुहोस् पूर्वपक्षमा।
मुद्दा चलिन्जेल छन्, हो कारागार।
अब होइन, अब यो के हुन्छ, जस्तो यदि उनी निर्दोष भयो भने यतिन्जेलसम्म उनले खेपेको तनाव, यतिन्जेलसम्म उनले परेको जेलको अवधि, यो सबै चिजमा के हुन्छ?
होइन, यसमा चाहिँ अब त्यो गर्दैमा उसले सफाइ पायो भने अब चाहिँ गलत मुद्दा लगायो त भन्नु मिलेन, प्रमाण हो। यी त नियतै मुद्दा चाहिँ गलत नियत फसाउने नियतले गरेको छ भनेर कारवाही गर्नेलाई अर्कै कुरा भयो। तर मुद्दा फैसला भएको खण्डमा फैसला भयो, प्रतिवादीले जित्यो भने चाहिँ वादीलाई जरिवाना हुने या कारवाही हुने, हार्यो भने मुद्दा सजाय हुने अर्थ त्यस्तो अर्थमा जाँदैन। यसले के गर्दैन, त्यो पछि भिक्टिम लगाउन भिन्न जाला।
होइन, तर यदि दोषी कोही भएन, तर बिना दोष चाहिँ निरपराधी मान्छे चाहिँ गएर तपाईँको कैयौँ वर्ष जेल बस्नुपर्ने अवस्था आयो भने त त्यसले के अर्थ राख्छ त?
होइन, त्यो त अब यसो छ, अब मुद्दा चाहिँ चलिसकेपछि अब यो चाहिँ अदालतलाई एउटा चाहिँ मुद्दाको प्रमाण मात्र राखेर मुद्दा चलाएको छ, दोषीलाई यो अदालतले थुन्चेकमा राखेको अवस्था छ र भोलि मुद्दा जाँदा उसले सफाइ पनि पाउला, सफाइ पाएपछि फेरि अपिल जान्छ।
मैले यो सोधेको।
तर यदि भोलि उसलाई लाग्यो मलाई एकदम भिक्टिम छ भने भिक्टिम कानुन अनुसार भिन्दै मैले त्यो अहिले हेरेको छैन, कानुन अनुसार मलाई चाहिँ अनावश्यक मुद्दा चलाएर अनि अर्को भनेर अर्को मुद्दा गर्ने अर्को एउटा चाहिँ राहत दिने पनि कानुनी व्यवस्था छ, त्यसलाई भिन्दै कुरा गरौँ होला।
ए, उनले सफाइ पायो भने भोलि उनले आफूलाई भिक्टिम बनाइएको भन्दै अर्को मुद्दा दायर गर्न सक्छ। ए, त्यो व्यवस्था पनि छ। तर अब चाहिँ के हुन्छ त, मानिसहरूले कसरी बुझ्ने त? रासोपाले एकातिर हस्ताक्षर अभियान चलाउने, अर्कोतर्फ उनी बिगो बराबरको रकम बुझाउन पनि तयार हुने, यसलाई कसरी बुझ्नुपर्छ जनताले?
आज रकमको लागि गरेको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको लागि भनेर बनेको कानुन होइन। यो कानुन रवि लामिछानेको हकमा मात्र होइन, कुनै पनि व्यक्तिलाई थुन्सेको प्रयोजनको लागि अदालतको आदेशबाट थुनामा रहेका व्यक्तिले मुद्दा चलिसकेपछि अरू कुनै पनि व्यक्तिले यो राहत खोज्न पाउने बाटो खुलेकै छ।
हजुर।
त्यो राहत चाहिँ उनले खोलेको हुनाले त्यसलाई अन्यथा लिनु भएन। जहाँ तक हस्ताक्षर भन्ने कुरा छ, हस्ताक्षर भनेको राजनीतिक गिमिक हो। हस्ताक्षरमा 3 करोडले हस्ताक्षर गरेको कारणले रवि लामिछाने निर्दोष हुने, 1 करोडले मात्रै हस्ताक्षर गर्यो भने 2 तिहारले हस्ताक्षर नगरेको ऊ दोषी हो भनेर त्यो हस्ताक्षरले चाहिँ जनमत सङ्ग्रह गरे जस्तो अर्थले अदालतले हेर्दैन। अदालतले कुनै व्यक्ति दोषी वा निर्दोष हो भन्ने कुरा सरकारले प्राप्त प्रमाण, बयान, तथ्य सबै चिज हेरेर निर्णय गरेर न्यायिक मनको प्रयोग गरेर निर्कुल गर्ने कुरा हुनाले अदालतको लागि त्यो हस्ताक्षर चाहिँ कुनै सम्बन्ध रहेन। यो नितान्त राजनीतिक गिमिक हो। राजनीतिक रूपबाट जे बसेपछि पनि आफ्नो भविष्य, राजनीतिक भविष्यमा राष्ट्रिय स्वतन्त्रताले अगाडि बढाउने कुरालाई यसले कुनै असर गर्दैन।
ए, तर दबाब त एक हिसाबले अदालतको आदेशका विरुद्ध हस्ताक्षर अभियान चलाइयो भनेर त्यस विरुद्ध पनि त।
मुद्दालाई होइन, त्यो आदेशको विरुद्ध मलाई लाग्दैन। राजनीतिक प्रशासनिक प्रतिशोध राज्यले लियो भन्ने अर्थ हुन्छ। जस्तै अहिले चाहिँ पत्रिका पनि पढ्न दिएको छैन भन्ने छ अरे, कोही मान्छेलाई भेट्न पनि दिएको छैन भन्ने छ अरे, के के कुराहरू छन् त्यो मेरो उहाँको लयर भएको हुनाले त्यो पछि मैले बोल्न चाहिनँ। आज मैले तपाईँले बोल्दै जाँदाखेरि सरकारी पक्ष गलत छ भनेर सरकारलाई गाली गर्न बोले पनि होइन, रवि लामिछाने ठिक छ ऊ निर्दोष छ भने निर्दोष भनेर बोल्न खोजेको पनि होइन। अहिले रविले ल्याएको कानुन जुन निवेदन छ त्यो कानुन सम्मत कस्तो देखिन्छ, कानुनमा के व्यवस्था रहेछ, त्यसलाई विश्लेषण गरेर तपाईँको श्रोतालाई बुझाउने प्रयास मात्रै गरेको हो।
हजुर।
मैले त्यो बोलेपछि कुन कुरा सरकारले गरेको कुरा ठिक छ या रविले गरेको कुरा ठिक या गलत के छ भनेर विश्लेषण या सोच्ने अधिकार या त्यो स्वतन्त्रता तपाईँको श्रोतालाई भएको हुनाले मैले निष्पक्ष रूपबाट सत्य तथ्य र प्रमाणलाई र कागजलाई अगाडि राखिदिनु मात्रै खोजेको हो।
तर यो हस्ताक्षरले कुनै औचित्य र अर्थ राख्दैन।
राजनीतिक औचित्य राख्यो, राजनीतिक हैसियत राख्यो। आज रवि लामिछानेलाई यो हस्ताक्षरको गिमिकले र उनले चाहिँ सरकारले चाहिँ दबावै दिएको जातिक राजनीतिक रूपबाट नै राजनीतिक कानुनी प्रतिशोध भयो भने अदालतमा जान्छ।
हजुर
राजनीतिक प्रतिशोध भनेको फरक हुन्छ। राजनीति भनेको राजनीतिक गर्ने हो।
हजुर,
एउटा पार्टी चाहिँ अगाडि बढ्ने राजनीतिक प्रतिशोध गरेको छ भन्ने अर्थ देखाएर जनताको सहानुभूति बुटोल्न चाहिँ बढी सम्भव भएको देखिन्छ।
ए यसले एउटा सहानुभूति बटुल्ने काम गर्ने भयो।
त्यहाँ गरेको पनि छ गाउँ गाउँ भुइँ मान्छेले।
अर्को चाहिँ यही बेला विवरणहरू यसरी आए कि डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेको, उनलाई पत्रिका समेत पढ्न नदिएको, संचारको हकबाट चाहिँ तपाईँको वञ्चित गराएको, एउटा अँध्यारो कोठामा राखिएको समाचारहरू पनि त्यही एक खालको अखबारहरूले त्यसरी ल्याए, उहाँको अभिव्यक्ति पनि त्यो खालको थियो। यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? मानवाधिकार हुन्छ कि हुँदैन जस्तो कैदीहरूको?
होइन सर, कैदीहरूको मानव अधिकार पनि केही मात्रामा हुन्छ। उनीहरू चाहिँ अब अरू चाहिँ स्वतन्त्र नागरिक होइन नि, उनीहरू अदालतमा उनीहरू स्वतन्त्र नागरिक होइन, त्यसैले जेल परेको।
हजुर
कानुन बमोजिम स्वतन्त्रता हनन गरेर बोल्न, हिँड्न, खान गर्न नपाउने भएर कैद बापत बसेको हुनाले उनीहरू कैद बस्दाखेरि जेलको नियम पद्धतिलाई पालन गर्नुपर्छ।
हजुर
त्यसैले उनलाई बाबुराम भट्टराईले भने जस्तो कालो कोठीमा राखेको, पत्रिका पढ्न नदिएको, ज्ञान दिएन र उनलाई अन्य कैदी सरहको ट्रिट गरेको छैन भने त्यो गम्भीर विषय बन्छ। तर कैदीले के गर्न पाउने के गर्न नपाउने नियम बने, त्यहाँ कैदको नियम निर्देशिका र गृह मन्त्रालयले दिएको आदेशहरू पनि हुन्छ, नियमहरू।
हजुर
त्यो नियम परिधिभित्र रहेर उसलाई ट्रिट गरेको छ भने उसले आरोप गर्नु पाउँदैनन्। तर त्यो नियम परिधि र चाहिँ निर्देशिकाभित्र उनलाई चाहिँ पेल्न साथै अरूलाई सहुलियत, उनलाई दुःख दियो भने त्यो चाहिँ कानुन र मानव अधिकार उल्लङ्घन हो भनेर आवाज उठ्न सक्छ। त्यो अब त्यो कस्तो छ मलाई थाहा भएन, त्यो नियम उल्लङ्घन गरेको छ कि छैन त्यो भिन्दै विषयवस्तु हुनाले त्यसको बारेमा कारण मानिसको तर बाँच्न पाउने अधिकार त हुनुपर्छ नि, खाने नपाउने सुत्न नपाउने भन्ने चाहिँ हुँदैन।
हजुर, तर मानवाधिकारको विषय त हुन्छ नि त कैदीको पनि, होइन? त्यसमा सञ्चारको हकबाट वञ्चित गर्न चाहिँ पाइन्छ
केही मानवीय अधिकार पाइँदैन, त्यो पनि नियमावलीले गाइड गर्छ है तिनीहरूलाई, नियमावलीले। र मलाई लाग्छ त्यो चाहिँ भिन्दै विषयवस्तु पर्यो त्यसलाई। मैले अहिले तपाईँले भनेको कुराले बताउने हो कि होइन, हो कि होइन भन्ने कुरा त्यहाँ नै सरकार या तपाईँ जेल प्रशासनले भनिदिनु पर्छ त्यो कुरा। उहाँले अरू कैदी छ र उहाँलाई गरेको छैन।
होइन? यो त सरकारवादी मुद्दा भएको हिसाबले सरकार जेलर त एउटा सरकारी पक्ष भयो नि त, राज्य पक्ष भयो यहाँ त।
त्यसो भए त्यो कुरालाई उहाँलाई चाहिँ निवेदन दिएर आउन सक्नुहुन्छ। मलाई मिनिमम अदालतको नियमअनुसार उहाँले त भन्ने कुरा छैन, उहाँले निवेदन ल्याएर राख्न सक्नुहुन्छ, उहाँको तर्फबाट कसैले ल्याएर निवेदन ल्याउन सक्छ।
हजुर,
जेल नियमअनुसार उहाँलाई बस्न दिएन भनेर ल्याउन सक्ने कुरा हो। जबसम्म आउँदैन तबसम्म त उहाँलाई भएको छैन भन्ने कुरा अर्काले भनेको सुन्नु हो, उहाँले आफैले त भनेको त छैन नि त। त्यसलाई त्यस अर्थमा बुझ्नु पर्यो।
हस् गान्धी पण्डितज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।